अन्तर्राष्ट्रिय बुद्धिष्ट चु जी च्यारिटी फाउण्डेसनद्वारा कीर्तिपुर स्थित नेपाल एपीएफ विद्यालयमा पानी भण्डारण ट्याङ्की निर्माण कार्य सम्पन्न भएको छ। Health Environment and Climate Action Foundation हेकाफको प्राविधिक सहयोग र अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिष्ट चु जी च्यारिटी फाउन्डेसनको सहयोगमा नेपाल एपीएफ विद्यालयमा 100 घनमिटर क्षमताको भूमिगत आरसीसी पानी भण्डारण ट्याङ्की निर्माण कार्य सम्पन्न भएको छ। निर्माण कार्य सम्पन्न पश्चात बुद्धिष्ट चु जी च्यारिटीका स्वयंसेवकहरूद्वारा स्थलगत अनुगमन भएको छ। विद्यालयमा सुरक्षित र पर्याप्त पानी आपूर्ति सुनिश्चित गर्ने, दिगो पानी व्यवस्थापनलाई प्रोत्साहन गर्ने र सामाजिक परोपकारी सेवा पहुँच सुनिश्चित गर्ने उद्देश्यका साथ फाउन्डेसनद्वारा पानी भण्डारण ट्याङ्की निर्माण कार्य भएको थियो। विद्यालयमा भण्डारणका लागि ट्याङ्की नभएको र पानीको अभाव रहेको थियो भने अहिले सो ट्याङ्कीको निर्माणले विद्यालयमा सुरक्षित र पर्याप्त पानी आपूर्ति सुनिश्चित भएकोले विद्यालयका प्रधानाध्यापक युवराज पराजुलीले बुद्धिष्ट चु जी च्यारिटी फाउन्डेसनलाई धन्यवाद व्यक्त गर्नुभयो।
यो विद्यालयमा गत वर्ष 2081 सालमा एउटा ठुलो बाढी आयो। बाढीका कारणले यहाँको खानेपानीको पाइपहरू ध्वस्त भयो। त्यति बेलै भाग्यवश नेपाल एपीएफ स्कुलले चुजी फाउन्डेसनसँग सम्पर्क गर्ने, परिचय हुने मौका मिल्यो। त्यसपछि त्यही पानीको क्रममा खानेपानीको अभावले 1000 भन्दा बढी विद्यार्थी अध्ययन गर्ने यस विद्यालयमा चरम अभाव भएको अवस्थामा चुजी फाउन्डेसनले हामीलाई हेरेको दृष्टिकोण अति नै सराहनीय छ, प्रशंसनीय छ। त्यसै क्रममा सम्पर्क हुँदै जाँदा खानेपानीको पाइप त नेपाल सरकारबाट प्राप्त गऱ्यौँ। त्यति बेलै हामीलाई यो पानीको अभाव, पानी आउने मात्रै होइन, त्यसपछि त्यसको स्टोर गर्ने, हामीले विद्यार्थीहरूलाई वितरण गर्नको लागि स्टोर गर्ने क्षमता हामीसँग थिएन। त्यो कुरा मैले चुजी फाउन्डेसनसँग राखेँ र उहाँहरूले विभिन्न चरणका मिटिङहरूमा, छलफलहरूमा एकदमै सहृदयका साथ नेपाल एपीएफ स्कुललाई ट्याङ्की उपलब्ध गराउने उहाँहरूले चाहिँ वचनबद्धता प्रदान गर्नुभयो। यसको उदाहरणस्वरूप हामीले एउटा ट्याङ्की उपलब्ध पायौँ। 1 लाख लिटरभन्दा बढी पानी क्षमता भएको यो ट्याङ्की नेपाल एपीएफ स्कुलमा अहिले निर्माण भइसकेर हामीले प्रयोगमा ल्याएका छौँ। यो ट्याङ्कीले गर्दा यस विद्यालयमा कम्तीमा अहिले हामीले 4 दिनलाई पानी स्टोर गरेर इमर्जेन्सीको घडीमा पनि पानीको प्रयोग गर्न पाएका छौँ। तसर्थ म सिङ्गो यो नेपाल एपीएफ स्कुल परिवारको तर्फबाट चुजी फाउन्डेसनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
चु जी च्यारिटी फाउन्डेसनको सहयोगमा निर्माण भएको पानी भण्डारण ट्याङ्कीले विद्यार्थी तथा शिक्षकहरूको स्वास्थ्य र शैक्षिक वातावरणलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ।
Actually, we are working in the school for last 2 years on constructing a biogas, and the principal was requesting us if we can help with the construction of the revival of the water system and build a 100 cubic meter tank for the resilience of the school on water. School was out of water, so school children were taking water all the way from the down and bringing water up to the school. It was very painful to see that event. So I have requested Tzu Chi if Tzu Chi could help to build this water tank under the request of the Mr. Yuvraj Pokharel, the principal of the Nepal APF school, and thankful to the Tzu Chi volunteers and Vipilin, who has visited the site and seen the damage of the water pipes, and she has approved this project, and the project was requested to HECAF for technical support to build this water tank. So we are grateful for the Tzu Chi team for trusting us to build this water tank, and today the water tank is completed and the school is already using it, and they are very happy to have this water tank here. During the process, we have a lot of issues about the scarcity of water during the construction. There are a lot of things, but thankfully we have completed this on time, and we are eagerly waiting to hand over this to the school.
फाउन्डेसनका संस्थापक सदस्य चङ्गेन गुरुआमाको सदिच्छा अनुसार यस परियोजनाले सामाजिक परोपकारी सेवाको उत्कृष्ट उदाहरण प्रस्तुत गरेको छ भने प्राकृतिक विपत्तिपछि उत्पन्न भएको पानीको अभावलाई समाधान गर्दै विद्यालय समुदायलाई राहत र स्थायित्व प्रदान गरेको छ।